सबैमा कोनिचिवा, नमस्कार। आज फेरि म तपाईहरुलाई मिन्ना नो निहोङ्गो लेसन 6 को है ग्रामर र प्र्याक्टिसहरू गराउन जाँदैछु। भिडियो खासै लामो हुँदैन, अन्तिमसम्म हेर्नुहोला र तपाईहरु लेसन 6 को ग्रामरहरू क्लियर हुने कोसिस गर्नुहोला है। ओके, अब हामी लेसन 6 को है यो ग्रामर र प्र्याक्टिसहरू हेरौँ है। सबैभन्दा पहिला हामीले लेसन 6 मा के हेरौँ, यो ओ पार्टिकल हेरौँ है। हेर्नुहोस् त, यो ओ पार्टिकल चाहिँ मैले तपाईँलाई हिरागाना पढाइसकेको छु है। त्यही हिरागानामा तपाईँहरूको आ, इ, उ, ए, ओ, ओ को अन्तिम अक्षर ओ भनेर यसलाई उच्चारण गरिन्छ है। ओ पार्टिकलले चाहिँ एउटा सेन्टेन्समा है, एउटा सेन्टेन्समा प्रयोग हुने यसले डाइरेक्ट अब्जेक्टलाई चाहिँ यसले चिनाउँदछ है। जस्तै अब ओ पार्टिकल हेर्नुहोस् त, अब्जेक्ट भनेको वस्तुको पछाडि र यो ट्रान्जिटिभ भर्ब है, यसलाई तादौसी पनि भन्छ। यो तादौसी र जिदौसीको पनि युज गर्ने तरिकाहरू फरक छ है। जस्तै अब तपाईँहरूको यो जस्तै हाम्रो ओ पार्टिकल र गा पार्टिकल आउँदै गर्दाखेरि जस्तै हाम्रो अब ओ पार्टिकल तादौसीमा आइराखेको हुन्छ भने हाम्रो जिदौसीमा चाहिँ हाम्रो गा पार्टिकल आइराखेको हुन्छ। र यो ओ र गा पार्टिकलको युज गर्दाखेरि पछाडिको जुन मास फर्म पनि चेन्ज भइराखेको हुन्छ। जस्तै अब दोआ ओ सिमेमास हुन्छ, अर्को गा आएपछि सिमारिमास हुन्छ है। जुन चाहिँ गा आउने बित्तिकै त्यो चाहिँ अटोमेटिक हाम्रो एफोर्ट हुँदैन, तर ओ आइसकेपछि चाहिँ हाम्रो एफोर्ट हुन्छ। यो बारेमा म छुट्टै भिडियो बनाउँछु है। जस्तै गा पार्टिकल र ओ पार्टिकलको फरक, जहाँ चाहिँ यो जिदौसी र तादौसी एकदमै धेरै आउने गर्छ, त्यो बारेमा म तपाईँलाई एउटा छुट्टै भिडियो बनाउने छु। अहिले अब तपाईँहरू भर्खरै अब लेसन 6 मा हुनुहुन्छ, त्यही भएर तपाईँहरूले अहिले चाहिँ यो ओ पार्टिकलको बारेमा मात्र क्लियर हुने कोसिस गर्नुहोला है। ओके, मैले तपाईँहरूलाई के भन्दै थिएँ यहाँ, यो ओ पार्टिकल चाहिँ अब्जेक्ट है, वस्तुको पछाडि र ट्रान्जिटिभ भर्ब तादौसीको अगाडि प्रयोग हुने गर्दछ। अब तपाईँहरूलाई यो ट्रान्जिटिभ भर्ब भनेको चाहिँ के हो भनेर तपाईँहरूलाई एक खालको जिज्ञासा लाग्न सक्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुहोस् भने एउटा सेन्टेन्समा है यो रहने यस्तो प्रकारको भर्ब जहाँ चाहिँ तपाईँको अब्जेक्ट है वस्तु छैन भने यो भर्बले कुनै पनि अर्थ दिँदैन है। मलाई लाग्छ यो तलको उदाहरणहरू जुन मैले राखिदिएको छु त्यो हेरेपछि तपाईँहरूले बुझ्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु है। र मैले अन्तिममा के राखिदिएको छु, ओ पार्टिकल चाहिँ के ट्रान्जिटिभ भर्बसित प्रयोग हुने गर्दछ है। मैले हेर्नुहोस् त, यो छोटो यो पार्टिकल ओ को बारेमा यति यो छोटो डेफिनेसन लेखिदिएको छु। यहाँबाट के बुझ्नुहोस् भने तपाईँहरूको यो ओ पार्टिकलको उच्चारण चाहिँ तपाईँले आ, इ, उ, ए, ओ जुन हिरागानामा तपाईँहरूले पढिसक्नु भएको छ त्यसको अन्तिमको अक्षर ओ भनेर उच्चारण गर्नुहोला। र यो चाहिँ एउटा सेन्टेन्समा चाहिँ यसले डाइरेक्ट अब्जेक्टलाई चाहिँ यसले चिनाउँदछ। र यो ओ पार्टिकल अब्जेक्टको पछाडि र ट्रान्जिटिभ भर्बको अगाडि प्रयोग हुने गर्दछ। र ट्रान्जिटिभ भर्ब भनेको त्यो भर्ब क्रिया हो जहाँ अब्जेक्ट है वस्तु बिना त्यो भर्ब क्रियाले अर्थ दिन सक्दैन र ओ पार्टिकल ट्रान्जिटिभ भर्बसित प्रयोग हुने गर्दछ। यति मैले नेपालीमा लेखिदिएको छु, तपाईँहरूले यसलाई पज गरेर एकछिन मजाले तपाईँले हेर्न पनि सक्नुहुन्छ अथवा मैले भनेको सुनेर तपाईँहरूले बुझि पनि सक्नुभयो होला। अझ तपाईँ क्लियर हुनको लागि तलको एक्जाम्पल हेर्नुहोस् है। हेर्नुहोस् त, मैले एउटा स्ट्रक्चर भनेर राखिदिएको छु, यसलाई कसरी युज गर्ने भनेर मैले राखिदिएको छु। हेर्नुहोस् त, सब्जेक्ट वा, जुन यो वा पार्टिकलको बारेमा मैले तपाईँलाई अलरेडी भनिसकेको छु। वा जहिले पनि एउटा सब्जेक्टिभ तपाईँको पार्टिकल हो। यो बारेमा तपाईँले लेसन 1 मै मैले तपाईँहरूलाई भनिसकेको छु। अब हेर्नुहोस् त, सब्जेक्ट वा प्लस अब्जेक्ट, मैले तपाईँलाई अघि नै भनेको छु अब्जेक्ट कम्पलसरी हुन आउँछ, अब्जेक्ट ओ अनि ट्रान्जिटिभ भर्ब। हेर्नुहोस् त, अब यो स्ट्रक्चरमा तपाईँहरूले तलको एक्जाम्पलहरू हेर्नुहोस्, ठ्याक्कै यो स्ट्रक्चर मैले बनाएको छु, ध्यान दिएर हेर्नु होला है। ल अब हेर्नुहोस् त, एक्जाम्पलको नम्बर 1 मा मैले के राखेको छु, वाताशी वा पान ओ ताबेमास। नम्बर 2 मा के छ, वाताशी वा मिजु ओ नोमिमास। यसमा हेर्नुहोस् त, वाताशी वा अनि पान भनेको के हो, पान भनेको अब्जेक्ट भयो है। अनि ओ भनेको के हो, तपाईँको जुन पार्टिकल भयो। अनि ताबेमास भनेको के भयो, तपाईँको ट्रान्जिटिभ भर्ब है। यसको बारेमा मैले तपाईँलाई अर्को पेजमा प्रष्ट नेपालीमा लेखिदिएको छु। अब अर्को पेजमा हेरौँ है। अब यहाँ हेर्नुहोस् त, वाताशी वा पान ओ ताबेमास छ है। अब यसमा पान के भयो, पान चाहिँ अब्जेक्ट भयो है, वस्तु भयो। अनि ओ त पार्टिकल भइहाल्यो। अनि ताबेमास ट्रान्जिटिभ भर्बको रूपमा आएको छ है। अब तपाईँले यो एक्जाम्पलबाट अब्जेक्ट चाहिँ निकालिदिनुहोस् त। अब्जेक्ट नभएमा कस्तो हुन्छ? वाताशी वा ताबेमास भनेको म खान्छु, यसले त पूर्ण अर्थ त दिएन। त्यसैले पनि स्पष्ट अर्थ आउनको लागि अब्जेक्ट र ओ पार्टिकलको आवश्यकता हुने गर्दछ। त्यही भएर मैले अघि तपाईँलाई भनेको थिएँ, अब्जेक्ट बिना यसमा भर्बले मात्र पूर्ण अर्थ दिन सक्दैन। अब त्यसैले पूर्ण अर्थ आउनको लागि के आवश्यक हुने भयो? अब्जेक्ट। अब हेर्नुहोस् त, 私はパンを食べますले चाहिँ के हो? पूर्ण अर्थ दियो, म पान खान्छु है। अब तपाईँले मैले यति प्रष्ट रूपमा भनिसकेपछि पनि केही कन्फ्युजन भयो भने कमेन्ट बक्समा पनि सोध्नुहोला। तर मलाई जहाँसम्म लाग्छ, मैले तपाईँलाई यति मजाले नेपालीमा लेखिदिएको हुनाले तपाईँहरूलाई कन्फ्युजन नहोला है। अब मुनिको एक्जाम्पलहरू हेर्नुहोस् त, त्यहाँबाट पनि तपाईँलाई बुझ्न निकै सजिलो हुन्छ होला। हेर्नुहोस् त, ビールを飲みます। बिरु के भयो भन्नुहोस् त? बिरु अब्जेक्ट भयो है। 飲みます के भयो? ट्रान्जिटिभ भर्ब। यसमा के भयो? बिरु भनेको अब्जेक्ट, ओ त पार्टिकल भइहाल्यो, 飲みます भनेको चाहिँ भर्ब। यसमा के भयो? ビールを飲みます है। के भयो? बियर पिउँछु। अब अर्को के छ? 本を読みます। के पढ्ने? किताब। किताब के भयो? अब्जेक्ट। किताब पढ्छु, 本を読みます। अर्को के छ? 写真を撮ります। के खिच्ने, के चाहिँ 撮ります गर्ने? यसमा 写真 चाहिँ के भयो? अब्जेक्ट। 写真を撮ります। यसमा 宿題をします। 宿題 चाहिँ के भयो? अब्जेक्ट भयो। अनि यसमा します के भयो? भर्बको रूपमा आयो है। नर्मली तपाईँको यो ओ आइसकेपछि तपाईँको एकदम एक्सन भर्ब है। यसमा चाहिँ के हुन्छ, तपाईँले आफ्नो एक्सन है, आफ्नो एफोर्ट पनि दिएको हुन्छ है नर्मली ओ पार्टिकलमा। मैले तपाईँलाई अघि भनेको थिएँ, यो गा पार्टिकल र ओ पार्टिकलमा केही फरकहरू छ है। यो जिदौसी र तादौसी युज गर्ने बेला म तपाईँलाई त्यो छुट्टै एउटा भिडियो पनि बनाउँछु। हेर्नुहोस् त, अब यहाँसम्म तपाईँले के बुझ्नुहोस् भने, अब तपाईँले ओ पार्टिकल भनेको के हो र ट्रान्जिटिभ भर्ब भनेको के हो र अब्जेक्ट बिना यसमा सेन्टेन्स पूर्ण हुन्छ कि हुँदैन भन्ने बारेमा बुझ्नुहोस् है। र तपाईँले कुन अब्जेक्ट हो, कुन भर्ब हो, कुन पार्टिकल हो, तपाईँले यति कुरा बुझ्नुपर्ने हुन्छ है। अब नेक्स्ट पेजमा जाउँ है। अब यहाँ हेर्नुहोस् त, यहाँ के छ? एन ओ します है। एन भनेको चाहिँ तपाईँहरूले नाउन बुझ्नुहोस् है। जस्तै अब します चाहिँ धेरै प्रयोग हुने शब्दभित्र पर्छ है। जापानिजभित्र पनि します चाहिँ एकदम धेरै युज हुने एउटा वर्डभित्र पर्छ है। यसको अर्थ चाहिँ है, प्रयोगमा आउने अब्जेक्ट है, त्यो वस्तुमा निर्भर गर्छ है। अब जस्तै हेर्नुहोस् त, खेलकुदसँग आउँदाखेरि के भयो? サッカーをします भनेको के भयो? फुटबल खेल्छु। अनि テニスをします, म टेनिस खेल्छु। अनि バレーボールをします भनेको भलिबल खेल्छु। अब खेलसँग します आउँदाखेरि यसको अर्थ के भयो? खेल्छु भन्ने भयो नि त, होइन? जस्तै サッカーをします, म फुटबल खेल्छु। अब テニスをします, म टेनिस खेल्छु। バレーボールをします, म भलिबल खेल्छु। के भयो? खेलसँग आउँदाखेरि しますको अर्थ के भयो? खेल्छु भएर आएको छ है। अब जस्तै कुनै मिटिङ वा इभेन्टसित है します आएको खण्डमा के हुन्छ हेर्नुहोस् त, パーティーをします, 会議をします भनेको के हो हेर्नुहोस् त। पार्टी भनेको जस्तै पार्टी गर्छु है, अनि 会議 भनेको बैठक है, मिटिङ गर्छु। हेर्नुहोस् त, 会議をします। माथि के भयो? माथि します है, खेलकुदसँग आउँदाखेरि, स्पोर्ट्ससँग आउँदाखेरि माथि खेल्छु भन्ने आयो भने तल パーティーをします। अब पार्टीसँग आउँदाखेरि के भयो? します गर्छु भन्ने हुन्छ है। अब यो ओ पार्टिकल त मैले तपाईँलाई भनिसकेको छु। हेर्नुहोस् त, パーティーをします भने के भयो? पार्टी गर्छु। अनि 会議をします भनेको के भयो? बैठक गर्छु, मिटिङ गर्छु। हेर्नुहोस् त, माथि स्पोर्ट्ससँग आउँदाखेरि खेल्छु भन्ने अर्थ दिइरहेछ भने तल मिटिङ अथवा कुनै इभेन्टसँग आउँदाखेरि के गर्छु भन्ने अर्थ दिइरहेछ। अझै पनि अरू एक्जाम्पल हेरौँ है त। अब यसमा चाहिँ है हाम्रो नाउनसँग します आउँदाखेरि कस्तो अर्थ दिन्छ त्यो बारेमा हेरौँ है त। तलको एक्जाम्पलहरू हेर्नुहोस् त। नम्बर 1 मा के छ? 勉強します। 勉強します भनेको अध्ययन गर्छु। यसमा के छ? 勉強 भनेको नाउन भयो अनि します। हेर्नुहोस् त के छ? अब 勉強सँग यहाँ します आउँदा के भयो? अध्ययन गर्छु। अनि 運動します है, अनि 運動सँग します आउँदा के भयो? व्यायाम गर्छु। यसमा 運動 के छ? नाउन छ अनि प्लस します। अनि अर्को हेर्नुहोस् त, 買い物します है। 買い物します भनेको किनमेल गर्छु है। जस्तै 買い物 भनेको सपिङ है, तपाईँ कुनै सपिङ सेन्टर अथवा सुपर मार्केटमा गएर अथवा पसलमा गएर किनमेल गर्ने कामलाई चाहिँ 買い物します भन्छ है। हेर्नुहोस् त, अब यसमा के छ? 買い物नाउन छ अनि प्लस सिमास हुँदा के छ? यसको अर्थ किनमेल गर्छु। अनि देनवा सिमास, देनवा भनेको तपाईँको नाउन छ अनि प्लस सिमास हुँदा के भएछ? फोन गर्छु। अनि अर्को हेर्नुहोस् त, रेन्स्यु सिमास है। रेन्स्यु भनेको चाहिँ प्र्याक्टिस है, जस्तै अभ्यास गर्ने काम हो, जसमा अब हेर्नुहोस् त, रेन्स्यु नाउन छ अनि प्लस सिमास आउँदा के भएको छ? अभ्यास गर्छु। अनि र्योको है, र्योको भनेको चाहिँ कुनै भिजिट है, अब टुरहरू, यात्राहरू बुझ्नु होला। अनि र्योको सिमास भनेको हेर्नुहोस् त, यात्रा गर्छु। यसमा र्योको नाउन छ अनि प्लस सिमास आउँदा के भएको छ? यात्रा गर्छु। हेर्नुहोस् त, नम्बर 1 को एक्जाम्पलमा के छ? बेङ्क्यो सिमास छ है। अब यहाँ बेङ्क्यो भनेको के छ? नाउन है। अनि यसमा सिमास जोडेर आउँदा यसको अर्थ के दिएको छ? गर्छु। अनि पुरै गर्दा के भयो? अध्ययन गर्छु। भनेपछि बेङ्क्यो नाउन भयो अनि प्लस सिमास भएर आउँदा के भयो? अध्ययन गर्छु। अनि हेर्नुहोस् त, अब अर्को कन्डिसन एउटा टु do है। जस्तै टु डुको अर्थमा अब केही गर्ने होइन, यो पनि अब सिमास भनेकै अब नर्मली टु do नै हो। अब टु डुको अर्थमा सिमास आउँदाखेरि चाहिँ के हुन्छ हेर्नुहोस् त। अब सुकुदाई ओ सिमास है। अब नर्मल्ली यसमा के छ? सुकुदाई भनेको नाउन छ, अब ओ भनेको त तपाईँको पार्टिकल जुन मैले तपाईँलाई बताइ पनि सकेको छु, अनि प्लस सिमास। हेर्नुहोस् त के भयो? सुकुदाई ओ सिमास, गृह कार्य अथवा होमवर्क गर्छु। अब सिगोतो ओ सिमास है। अब हेर्नुहोस् त, सिगोतो आफैमा नाउन भयो अनि ओ भनेको त पार्टिकल भइहाल्यो, अनि प्लस सिमास आउँदा के भएको छ? हामी सिगोतो ओ सिमास, म काम गर्छु। तपाईँले के बुझ्नुहोस् भने तपाईँलाई मैले यो केही एक दुईवटा एक्जाम्पल राखिदिएको छु। अब तपाईँले सेम प्याटर्नमै जतिवटा पनि एक्जाम्पलहरू बनाउन सक्नुहुन्छ। त्यही भएर यति बुझ्नुहोस्, जापानिज भाषामा सिमास भन्ने वर्डहरू एकदमै धेरै रिपिट हुने वर्डहरू हो। तर यो सिमासको अर्थ चाहिँ त्यसको अब्जेक्टमा भर पर्छ है, केसँग आइराखेको छ। अघि मैले तपाईँलाई स्पोर्ट्ससँग आउँदाखेरि साक्का ओ सिमास भने, तल अब कुनै होइन इभेन्टहरूमा आउँदा अब खाइगी ओ सिमास भने, अब अहिले यहाँ बेङ्क्यो सिमास, उन्दो सिमास, त्यस्तै गरेर अब सुकुदाई ओ सिमास, सिगोतो ओ सिमास, यसको फरक फरक अर्थहरू आउने हुन्छ। त्यही भएर तपाईँले लेसन 6 मा हुनुहुन्छ, यति बुझ्नुभयो भने इनफ हुन्छ जस्तो लाग्छ है मलाई। बाँकी आउने लेसनमा तपाईँहरूले पढ्न सक्नु भइ नै हाल्छ। अब हामी अर्को पेजमा जाउँ है त। अब यहाँ हेर्नुहोस् त के छ, नानी ओ सिमासका है। यो चाहिँ कसैलाई के गर्नुहुन्छ अथवा पास्टमा आयो भने के गर्नुभयो भन्ने जस्ता प्रश्नहरू सोध्ने बेला प्रयोग हुने गर्दछ है। एक्जाम्पलहरू हेर्नुहोस् त, किनौ नानी ओ सिमास्ताका। किनौ भनेको आफैमा के भयो? हिजो है, पास्ट भइसक्यो नि त। तपाईँको जस्तै किनौ क्योनेनहरू जस्तो है, अलरेडी पास्टहरू आउँदाखेरि चाहिँ पछाडिको भर्ब पनि तपाईँले कम्पलसरी पास्टमा राख्नुपर्ने हुन्छ है। जस्तै अब किनौ नानी ओ सिमासका भन्दाखेरि हिजो तपाईँले के गर्नुहुन्छ, नेपालीमा पनि त्यो मिल्दैन नि त व्याकरणको हिसाबले हेर्दाखेरि है, जापानिजमा पनि सेम हुन्छ है। अब किनौ भनेको आफैमा के भयो? पास्ट, हिजो सकिसक्यो नि त। त्यही भएर किनौ नानी ओ सिमास्ताका भनेको यहाँ के भयो यसको अर्थ? हिजो के गर्नुभयो है। किनौ भनेको हिजो है। अनि यसमा हेर्नुहोस् त, नानी ओ सिमास्ताका भनेको हिजो के गर्नुभयो। अर्को हेर्नुहोस् त अब आसिता नानी ओ सिमासका, आस्ता भनेको भोलि है, भोलि चाहिँ हाम्रो के भयो? फ्युचर भयो नि त है। अनि यसमा चाहिँ के हुन्छ? सिमास्ताका हुँदैन है। आस्ता नानी ओ सिमासका, भोलि के गर्नुहुन्छ भनेर सोधेको छ नि त, हेर्नुहोस् त। अनि अर्को के छ? यासुमिनो हि नानी ओ सिमासका अथवा बिदाको दिन के गर्नुहुन्छ है। नानी ओ सिमासकालाई चाहिँ हामीले यसरी पनि युज गर्न सकिन्छ भनेर मैले तपाईँलाई छोटो यहाँ बुझाउन खोजेको छु। तपाईँहरू अन्य प्र्याक्टिस गर्दै गर्दाखेरि, लेसन बढ्दै गर्दाखेरि तपाईँले अर्थहरू बुझ्दै पनि गइहाल्नुहुन्छ। अहिले चाहिँ जस नानी ओ सिमासका भन्ने वर्डलाई हामीले यसरी पनि युज गर्न सकिन्छ है, यति कुरा दिमागमा लिनु होला। अनि अर्को हेर्नुहोस् त के छ, नान भर्सेस नानी है। नान र नानी दुवैको अर्थ चाहिँ वाट भन्ने नै हो है, तर प्रयोग गर्ने तरिकाहरू भने फरक हुने गर्दछ है। तर दुवैको खान्जी चाहिँ सेम हुन्छ है। हेर्नुहोस् त, मैले त्यहाँ खान्जी पनि राखिदिएको छु, नान र नानीको खान्जी चाहिँ सेम हुन्छ है। अब यसको प्रयोग गर्ने तरिकाहरू म तपाईँलाई सिकाउँदैछु, ध्यान दिएर हेर्नु होला है। अब यहाँ हेर्नुहोस् त है, नान कहिले प्रयोग गर्ने? यदि हेर्नुहोस् त, त्यो खान्जीमा चाहिँ नझुक्किनु होला है, त्यो चाहिँ नान र नानीको खान्जी चाहिँ सेम हुन्छ है। यदि नानको पछाडि ताको लाइन है, तपाईँले सम्झिनुहोस् है, ता ची चु ते तो चाहिँ के भयो? ता लाइनको लेटरहरू है। अनि अर्को तामा तेन तेन दा है, दाको लाइन दा जी जु दे दो र नाको लाइन ना नि नु ने नो को साउन्ड आउँछ भने चाहिँ तपाईँले त्यसलाई के उच्चारण गर्नुहोस्? नान उच्चारण गर्नुहोस् है। अब तपाईँले नानको पछाडि ता दा र नाको लाइनको लेटरहरू आउँछ भने चाहिँ तपाईँले त्यसलाई के नान उच्चारण गर्नुहोस् है। अब तलको एक्जाम्पलहरू हेर्नुहोस्, तपाईँ अझ क्लियर हुनुहुन्छ है। हेर्नुहोस् त, नान तो इमासु का। यहाँ हेर्नुहोस् त, नानको पछाडि के आछ? ताको लाइनको अन्तिम लेटर तो आएको छ, त्यही भएर यो के उच्चारण भयो? नान उच्चारण भयो। हेर्नुहोस् त, नान तो इमासु का, के भन्छ है, नेपालीमा चाहिँ यसलाई के भन्छ भनेर भनिन्छ है। अब हेर्नुहोस् त, 2 नम्बरमा नान देमो इ देसु, यसमा के आछ नानको पछाडि? दा लाइनको सेकेन्ड लास्ट हेर्नुहोस् त लेटर दे, के भयो त्यसैले यो उच्चारण नान भयो है। नान देमो इ देसु, जस्तो भए पनि हुन्छ। कोरे वा नान देसु का, यो के हो? यसमा पनि नानको पछाडि दे आएको छ। आनाता नो नामाए वा नान देसु का, यसमा पनि नानको पछाडि दे आएको छ, तिम्रो नाम के हो। अनि अर्को हेर्नुहोस् त, नान नो जास्सी देसु का, यसमा हेर्नुहोस् त, नानको पछाडि नानी नु ने नोको अन्तिम लेटर नो आएको छ, त्यही भएर यो नान उच्चारण भयो। अनि नान नो जास्सी देसु का, यो के को पत्रिका हो, के को जास्सी हो। अनि हेर्नुहोस् त, नान नि मो आरिमासेन, यसमा पनि नानको पछाडि ना नि है, सेकेन्ड लेटर नि आएको छ, त्यही भएर यसको उच्चारण तपाईँले नान गर्नुहोस् है, नान नि मो आरिमासेन। तपाईँले यो यति माथिको डिस्क्राइब तलको एक्जाम्पलबाट के बुझ्नुहोस् भने तपाईँको ता, दा र नाको लेटरहरू चाहिँ है, जब त्यो नानी त्यो खान्जीको पछाडि आएको छ भने तपाईँले यसलाई नान उच्चारण गर्नुहोस् है। अब नानहरू अन्य कन्डिसनमा पनि युज भइराखेको हुन्छ, कसरी युज हुन्छ अब त्यो अर्को स्लाइडमा हेरौँ है त। अब यहाँ हेर्नुहोस् त, हामीले नान प्लस काउन्टर है, जस्तै गन्ने शब्दहरूसँग पनि प्रयोग गर्न सकिन्छ है। एक्जाम्पलहरू हेर्नुहोस् त, नान साई देसु का है, तपाईँको उमेर कति भयो है। अनि अर्को यो चाहिँ तपाईँले सबै है एउटा यो काउन्टर है, यो गन्ने शब्दहरूसँग प्रयोग भइराखेको छ। अनि यो हेर्दा हेर्दै तपाईँहरूले यसको युज गर्ने तरिकाहरू पनि सिक्नु होला है। अब नान साई देसु का भने के भयो? तपाईँको उमेर कति भयो अथवा तिम्रो उमेर कति भयो है। अनि अर्को नान निन इमासु का, यो त अघि मैले एक्जाम्पल दिएकोसँग सेम छ है, नाको लाइनको नि आएको छ है। हेर्नुहोस् त, नान निन इमासु का, कतिजना छन्। अनि अर्को हेर्नुहोस् त, यहाँ मैले सबैभन्दा इम्पोर्टेन्ट पार्टहरू के राखिदिएको छु भने हाम्रो नेपालमा चाहिँ नर्मल्ली हामीले जस्तै अब एउटा बोतललाई पनि एउटा भन्छौँ होइन, जस्तै बुकलाई पनि एउटा भन्छौँ हामीले, जस्तै गाडीलाई पनि एउटा भन्छौँ है। जापानमा यो चाहिँ अलिकति गाह्रो छ है बुझ्नको लागि। तपाईँको जुन अब्जेक्ट है, तपाईँको जुन त्यो कस्तो प्रकारको चिज हो है, त्यो चिजको आधारमा त्यसको काउन्ट हुन्छ है। जस्तै हेर्नुहोस् त, अब नाङकाई भनेको त यो कति पटक भइहाल्यो। हेर्नुहोस् त, अब यो मुनिको नाममाई है। अब नाममाई भनेको पनि अब के हो? अब कति पाना है, यो क्वेसनै हो। जस्तै अब नाममाई, नान्दाई, नानसाचु। तर हाम्रो नेपालमा चाहिँ प्रायः सबैलाई एउटा भन्दाखेरि सबैले अब त्यस्तो अर्थ पनि दिन्छ र त्यो बोल्दाखेरि मिस्टेक पनि हुँदैन। तर जापानमा चाहिँ है, जापानिज भाषामा चाहिँ जस्तै अब तपाईँको पातलो चिजहरू प्रयोग हुँदाखेरि तपाईँले जस्तै अब नाममाई भन्नु पर्यो है, त्यो बेला के भन्नु पर्यो? नाममाई। अनि मान्छे सोध्ने बेला कतिवटा मान्छे? नान्निन। अनि अब तला सोध्ने बेला नाङकाई। यो त तपाईँको नर्मली यो 1, 2, 3 सम्म त नर्मली नेपालसँग मिल्छ, तर त्योभन्दा मुनि चाहिँ हेर्नुहोस् त नाममाई। अब पातलो चिज छ भने चाहिँ कति पाना है, अब कति पाना अथवा कतिवटा है, त्यसको नेपाली अर्थ चाहिँ। अनि नान्दाई, जस्तै अब मेसिनरी चिजहरू है, जस्तै गाडीहरू भएको केसमा अब ट्याक्सीहरू छ भने अब दाई भन्ने, नान्दाई कतिवटा। अर्को अब नानसाचु है, अब जस्तै अब कपी, पत्रिका, किताबहरू हुँदाखेरि चाहिँ साचुमा भन्ने, जस्तै बुक कतिवटा छ भन्दा नानसाचु। अनि अर्को अलिकति लामो चिजहरू है, लौरो, कलम, रुखहरू टाइपको हेर्नुहोस् त, बियरहरू हुन्छ नि, त्यसलाई चाहिँ के भन्ने? अब हामीले नाम्बोन है, नाम्बोन देसु का है, त्यसलाई के भन्ने? नाम्बोन देसु का। अर्को अनि अब जनावरहरू है, साना साना जनावरहरू हुन्छ नि, जस्तै कुकुर, बिरालो, मुसाहरू टाइपको है, त्यसलाई चाहिँ नाम्बिकी भन्छ है। यो चाहिँ म तपाईँहरूलाई है यो छुट्टै एउटा लेसन पनि म बनाएर तपाईँहरूलाई यो देखाइदिनेछु। अहिले चाहिँ के बुझ्नुहोस् भने जापानिजमा चाहिँ काउन्ट गर्दाखेरि चाहिँ तपाईँको वस्तु है, जुन चिजको आधारमा काउन्ट गरिन्छ है, त्यसको आकार अब कुन प्रकारको वस्तु हो, कुन प्रकारको चिज हो है। जस्तै अब हेर्नुहोस् त, अलिकति सानो सानो जनावरहरूलाई नाम्बिकी, अनि अलिकति लामो चिजहरूलाई सपोज लौरो होइन, कलम, जस्तै बियरको बोतलहरू हुन्छ नि, अब नाम्बोन देसु का। त्यहाँदेखि अब नानसाचु बुकहरू, कपीहरू, जस्तै अब एउटा बुक, हाम्रो त सबै एउटा बुक एउटा गाडी भए पनि, तर यहाँ चाहिँ बुकलाई के भन्छ? साचु।
नान साचु। अनि अब गाडीहरू अलिक ठुल्ठुलो मेसिनरी चिजलाई दाई भन्छ है, नान दाई देसु का। अनि पातलो चिजहरूलाई नाम माई देसु का। हो, यो कुरा चाहिँ जापानिजमा अलिकति अब मेहनत गर्नुपर्छ है, किनकि अब नर्मल्ली अब यो बाहेक पनि टन्नै छ अर्को हितोचु भन्ने हुन्छ, त्यो एउटा भन्छ। जस्तै अब हितोरी मान्छे छ भने एउटा हुन्छ, दुईटा छ भने फुतारी, होइन? यो हिसाबले तपाईँको यो काउन्ट एकदम अलिकति अब तपाईँले अलिकति मेहनत गर्नै पर्ने हुन्छ जापानमा। अब तपाईँलाई मैले 1 देखि, होइन, अब 2, 3, 400 सम्मको, त्यहाँदेखि माथिको काउन्ट त मैले तपाईँलाई सिकाइसकेँ। तर अब 1, 2, 3 को मात्र काउन्ट नभएर अन्य काउन्ट, जस्तै अब मान्छेको बेला, गाडीको बेला, त्यो काउन्टको म तपाईँलाई छुट्टै भिडियो बनाउने छु, नआत्तिनुहोस्। तर तपाईँहरू अहिले अब लेसन 6 मा हुनुहुन्छ, त्यही भएर अहिले यति कन्सेप्ट बनाइराख्नुहोस्। बाँकी अर्को लेसनमा अथवा अर्को भिडियोमा मैले देखाउने छु। जस्तै जापानिजमा चाहिँ काउन्ट गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट टाइपले गरिँदो रहेछ भनेर एउटा कन्सेप्ट तयार बनाउनुहोस् र यति कण्ठ पार्नुहोस्। लेसन 6 मा यति इनफ हुन्छ है। अब अर्को स्लाइडमा जाउँ है त। अब हामीले यो स्लाइडमा चाहिँ है, नानी चाहिँ कहिले प्रयोग गर्ने भन्ने बारेमा पढ्छौँ है। अब तपाईँहरूले के बुझ्नुहोस् भने नानी चाहिँ है अब अन्य अवस्थाहरूमा युज गर्न सकिन्छ है। अब तपाईँहरूले यो चाहिँ एक्जाम्पल हेरेर ठ्याक्कै पत्ता लगाउनुहोस् ल, यसको ठ्याक्कै यही फर्मुला भन्ने हुँदैन। अब नानी पनि विभिन्न कन्डिसनमा युज भइराखेको हुन्छ। सपोज है, अब नानी प्लस नाउन है, अब यो कन्डिसनमा पनि युज भइराखेको हुन्छ। हेर्नुहोस् त, नानी दाइगाकु नि बेङ्क्यौ सिमासु का भनेको अब तपाईँको दाइगाकु भनेको के भयो? नाउन भयो नि त है। हेर्नुहोस् त अब के भयो? नानी दाइगाकु नि बेङ्क्यौ सिमासु का भनेको कुन विश्वविद्यालयमा पढ्नुहुन्छ? अब तपाईँले फेरि यस्तै अन्य एक्जाम्पल चाहिँ जति पनि बनाउन सक्नुभयो है। अब नानी प्लस नाउन लगाएर है, जस्तै अब नानी दाइगाकु नि बेङ्क्यौ सिमासु का भन्न पनि सक्नुभयो। अनि नानी गाक्को दे निहोङ्गो ओ बेङ्क्यौ सिते इमासु का भनेर पनि तपाईँले सोध्न सक्नुभयो। तपाईँ कुन स्कुलमा जापानिज भाषा पढ्दै हुनुहुन्छ अथवा कुन कन्सल्टेन्सीमा भाषा पढ्दै हुनुहुन्छ, तपाईँले हरेक है यो फर्म्याटमा अन्य धेरै तपाईँहरूले एक्जाम्पल आफैले पनि बनाउन सक्नुहुन्छ। अनि अर्को हेर्नुहोस् त, अब मास फर्मको बेला पनि नानी प्लस ओ भएर युज भइराखेको हुन्छ। हेर्नुहोस् त, सपोज आसात्ते नानी ओ सिमासु का भनेको हेर्नुहोस् त, पर्सि के गर्नुहुन्छ? अब तपाईँले यही फर्म्याटमा है, अब आस्ता नानी ओ सिमासु का भन्न पनि सकियो है। अब तपाईँले भोलि के गर्नुहुन्छ? त्यस्तै अब नानी ओ सिमासु का, यो त एकदमै धेरै युज हुने शब्द हो है। तपाईँले के गर्ने, अब मास फर्मको बेला पनि नानी प्लस ओ, त्यहाँदेखि सिमासु का अथवा तपाईँले मास केलाएर पनि युज गर्न सक्नुभयो है। अनि अरू पनि हेर्नुहोस् त, नानीको प्रयोग गरेर निम्न तरिकाहरूले पनि वर्डहरू बनाउन सकिन्छ है। जस्तै अब नानिमो भनेको चाहिँ केही पनि। अब यो पछाडि तपाईँले यो नानिमोको पछाडि चाहिँ तपाईँहरूको नेगेटिभ भर्ब हुन्छ है, ध्यान दिनु होला। नानिमो भन्ने बित्तिकै केही पनि हो नि त। अब नानिमो आरिमास भन्ने हुँदैन, केही पनि छ त नेपालीमा पनि त्यो व्याकरण अनुसार मिल्दैन नि त। त्यही भएर नानिमो आरिमासेन, नानिमो नाइ, जस्तै नानिमो खाइतेनाइ देसु, केही पनि लेखेको छैन, त्यही भएर केही पनि भनेको है। नानिमो भनेको चाहिँ यो आफैमा यसले नेगेटिभ कुरालाई इन्डिकेट गर्छ र नानिमो आइसकेपछि पछाडिको भर्बहरू पनि नेगेटिभ नै हुन्छ है। अनि अर्को नानी इरो भनेको त कुन कलर भयो, नानी इरो देसु का भनेको कुन कलर हो। अनि अर्को नानी गो भनेको कुन भाषा, नानी गो देसु का भनेको यो कुन भाषा हो। तपाईँले नानीको प्रयोगहरू यस प्रकारले पनि गर्न सक्नुहुन्छ है। मलाई जहाँसम्म लाग्छ तपाईँहरू अहिले लेसन 4 मा हुनुहुन्छ, त्यही भएर तपाईँले नान र नानीको बारेमा अहिले यति यति नै तपाईँहरूले कन्सेप्ट क्लियर गर्नुभएदेखि इनफ हुन्छ है। अब बाँकी स्लाइडहरू हेरौँ है त। यहाँ चाहिँ अब हेर्नुहोस् त, यो नर्मली दे पार्टिकल चाहिँ मैले तपाईँलाई अगाडि नै पढाइसकेको हुनाले मैले तपाईँलाई छोटो यहाँ जस्तै नाउन है, जुन प्लेस, अनि त्यहाँदेखि दे पार्टिकल भइहाल्यो, त्यहाँदेखि अब्जेक्टिभ युज गरेर मैले तपाईँलाई छोटो बुझाउन खोजेको छु। हेर्नुहोस् त, जस्तै अब काम भएको स्थान देखाउन दे पार्टिकलको प्रयोग गरेर देखाएको छु। हेर्नुहोस् त, एक्जाम्पल नम्बर 1 मा के छ? मिसे दे नोतो ओ खाइमासु भनेको पसलबाट नोटबुक किन्छु। हेर्नुहोस् त, यहाँ दे पार्टिकलले के अर्थ दिइरहेछ? बाट है। मिसे दे नोतो ओ खाइमासु, पसलबाट नोटबुक किन्छु। अनि रेस्टुरान दे गोहान ओ ताबेमासु, अब रेस्टुरेन्टमा भात खान्छु। यहाँ फेरि दे पार्टिकल कुन रूपमा आइराखेको छ? मा है।
अथवा रेस्टुरेन्टबाट भन्दा पनि हुन्छ, तर रेस्टुरेन्टबाट भात खान्छु भन्दाखेरि त्यस्तो अलिकति प्रष्ट नेपाली व्याकरण नमिलेको हो कि जस्तो हामीलाई फिल हुन्छ नि है। त्यही भएर रेस्टुरेन्टमा भात खान्छु, हेर्नुहोस् त। त्यही भएर तपाईँहरूले यो अब नाउन है, जहाँ चाहिँ तपाईँले प्लेस राखेर त्यहाँदेखि दे पार्टिकल राखेर अब्जेक्टिभ राखेर पनि यसरी दे पार्टिकलको प्रयोग गर्न सक्नुहुन्छ है। यसमा पनि ओ आइराखेको छ, हेर्नुहोस् त। मिसे दे नानी ओ खाइमासु का भनेर सोध्न पनि सकियो, हेर्नुहोस् त। त्यो बेला के भन्ने? मिसे दे नोतो ओ खाइमासु। अनि दोको दे गोहान ओ ताबेमासु का भन्दाखेरि हेर्नुहोस् त, रेस्टुरान दे गोहान ओ ताबेमासु। जे होस्, तपाईँले दुईटा इक्जाम्पल हेर्नुहोस्, यसरी पनि यो दे पार्टिकलको युज गर्न सकिन्छ है। र यहाँ पनि ओ पार्टिकल हेर्नुहोस् त, भर्बको अगाडि ओ पार्टिकलहरू युज भइराखेको हुन्छ है। अब हेर्नुहोस् त, अर्को के छ? भी मासेङ्का है। भी भनेको भर्ब अनि मासेङ्का छ है। तपाईँले जहिले पनि के बुझ्नुहोस् भने जापानिज ल्याङ्ग्वेजमा चाहिँ तपाईँको भर्बको अन्तिममा जब का आउँछ है, यो तपाईँको का भन्ने बित्तिकै चाहिँ यो तपाईँको क्वेसन मार्क भनेर बुझ्नु होला है। किनकि कहिले पनि जवाफ दिँदाखेरि तपाईँको कामा सकिँदैन है। त्यही भएर अन्तिममा का आउने बित्तिकै चाहिँ कसैलाई क्वेसन गरिँदैछ अथवा क्वेसन गरिएको बुझ्नु होला है। अब यो भी मासेङ्का भनेको चाहिँ कसैलाई है अब सँगै काम गर्न प्रस्ताव गर्दाखेरि प्रयोग भइराखेको हुन्छ है। हेर्नुहोस् त, तल इक्जाम्पलमा के छ? इस्सो नि टोक्यो ए इकिमासेङ्का भनेर सोधिराखेको छ। हेर्नुहोस् त, सँगै टोकियो जाउँ न अथवा इस्सो नि काठमाडौँ ए इकिमासेङ्का, सँगै काठमाडौँ जाउँ न अथवा इस्सो नि पोखरा ए इकिमासेङ्का अथवा सँगै पोखरा जाउँ न अथवा इस्सो नि अब चितवन ए इकिमासेङ्का, सँगै चितवन जाउँ न। अब तपाईँले ठाउँको नाम त जे पनि राख्न सक्नुभयो, मेन चाहिँ फर्म्याट चाहिँ हेर्नु होला होइन। यहाँ चाहिँ अब कसैले के सोधिराखेको छ, त्यहाँसम्म सँगै जाउँ न भनेर प्रस्ताव गरिराखेको छ। अनि अर्को हेर्नुहोस् त, इस्सो नि बिरु ओ नोमिमासेङ्का भनेर सोधिराखेको छ। हेर्नुहोस् त, इस्सो नि बिरु ओ नोमिमासेङ्का, सँगै बियर पिउन, सँगै बियर पिउनुहुन्छ। तपाईँले साथीलाई अथवा कसैलाई प्रस्ताव गर्नुभएको छ नि त, इस्सो नि गोहान ओ ताबेमासेङ्का भनेर पनि सोध्न सक्नुभयो। त्यही भएर यो फर्म्याट हेर्नुहोस् त, तपाईँले यो मासेङ्का चाहिँ युज गर्दाखेरि कसैलाई होइन एउटा सँगै गर्नको लागि कुनै प्रस्ताव गर्दाखेरि युज हुँदो रहेछ भनेर बुझ्नु होला है। अब हामी अर्को स्लाइडमा हेरौँ है। अब यो स्लाइडमा चाहिँ मैले तपाईँहरूलाई के पढाउन जाँदैछु भने भी मास्यो है, भी मास्यो। यो चाहिँ तपाईँहरूले कसरी बुझ्नुहोस् भने let's do है भन्ने अर्थमा प्रयोग भइराखेको हुन्छ है। जस्तै अब भी मासेङ्का भन्दाखेरि अलिकति यो चाहिँ अनौपचारिक, जस्तै अब साथीहरूसँग होइन, अलिकति अब क्याजुअल टाइपको। जस्तै अब हेर्नुहोस् त इक्जाम्पल, अब इकिमास्यो भनेको जाउँ होइन, अब ताबेमास्यो खाउँ, अब टेनिस ओ सिमास्यो टेनिस खेलौँ। यो चाहिँ नर्मल्ली अब होइन साथीभाइसँग खेल्दा अलिकति अनौपचारिक गफ गर्ने बेला युज हुन्छ है। मास्यो त चाहिँ अब ताबेमास्यो खाउँ, अब है, अब ताबेमास्यो, जस्तै अब इकिमास्यो अब जाउँ होइन, खाउँ, अनि अब खेलौँ। त्यो बेला तपाईँहरूले यो चाहिँ अब औपचारिक नभएर अलिकति अनौपचारिक टाइपको होइन, अलिकति अब क्याजुअल टाइपको, अब साथीहरूसँग ल यो कुरा गरौँ, खाउँ, जाउँ होइन, हिँडौँ भन्दाखेरि यो चाहिँ युज गर्ने गर्नु होला होइन। अब त्यही भएर यो मासेङ्का भन्दा भी मास्यो चाहिँ अलिकति अनौपचारिक हिसाबले युज भइरहेको छ। अनौपचारिक भन्नाले क्याजुअल गफहरूमा, जस्तै अब नर्मल साथीभाइसँग अलिकति अब मासेङ्का भन्दा चाहिँ अलिकति होइन, अब जस्तै अलिकति अब सेन्सेहरू, अलिकति अब आफूभन्दा अलिकति रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई चाहिँ इस्सो नि इकिमासेङ्का, अलिकति त जस्तै साथीहरू पनि भर भर चिनेको साथीहरू होइन, तपाईँ अलिकति नाकायोकु, अलिकति मनबाट अलिक क्लोज नभइसकेको साथीहरूलाई चाहिँ तपाईँहरूले मासेङ्का भन्नुहुन्छ नि। अब मास्यो भनेको चाहिँ अलिक क्लोज भइसकेको साथीहरू क्याजुअल टाइपले इकिमास्यो, ताबेमास्योहरू युज भइराखेको हुन्छ है। तपाईँहरूले मासेङ्का र मास्योलाई यसरी नै युज गर्न सक्नुहुन्छ है। आजलाई भने मिन्ना नो निहोङ्गो लेसन 6 को है यो ग्रामरबाट भने म बिदा लिन चाहन्छु। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। तपाईँको लागि युजफुल भिडियोहरू अपलोड गर्दै जानेछौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद है त। ありがとうございました。